सानो छँदा हामी कति आनन्दले खुसी भएर हाम्रो जीवन जिउने गर्थ्यौँ। हामीलाई कुनै पनि चिन्ता थिएन। तर ठुलो हुने बित्तिकै हामीलाई जीवनमा कठिनाइ आउन सुरु भयो। हामीलाई चिन्ता बढ्न सुरु भयो। हाम्रो जीवनले हामीलाई पीडा दिन सुरु भयो। कारण हो सानो भइन्जेल हामीलाई कुनै पनि कुरा थाहा नै थिएन। म हुँ भनेर पनि मलाई थाहा थिएन। म हुँ भन्ने घमण्ड म भित्र थिएन। मलाई कुनै मेरो धन सम्पत्ति पैसाको लोभै थिएन। कसैले मलाई केही भन्यो भने म एकछिन रिसाउँथेँ, एकछिनपछि फेरि उसँग म फेरि बोल्न सुरु गर्थेँ र खेलिरहेको हुन्थेँ। तर अहिले ठुलो भइसकेपछि हामी सधैँभरि यी सबै कुरामा भित्र पसेका छौँ। हामीले आफूले कमाएको सम्पत्ति धन सबै आफ्नो हो भनेर सोचिरहेछौँ। अनि कसैले केही भन्यो भने मको घमण्डले त्यो मान्छेसँग हामीलाई भित्रभित्रै जलाइरहेको हुन्छ। आफ्नो सोचले, बाहिरी कसैले पनि होइन। हाम्रो जीवनमा जति पनि दुःख पीडा र समस्या छन् त्यो सबै आफ्नो सोचले हुन्छ, आफ्नो मनमा भएका ती महसुसले हुन्छ। यदि ती कुनै पनि कुरा हुँदैन हुने हो भने एउटा बालकलाई हेर्नुहोस् न, उसलाई कुनै पनि चिन्ता छैन, उसलाई बस खेल्नमै मजा छ। यदि हामी ठुलो भएर पनि खेल्न सुरु गऱ्यौँ भने हामीलाई कसैले भनेको कुनै कुराले पनि कुनै पनि असरै गरेन, हामीलाई कुनै महसुसै भएन, कुनै पनि धन र सम्पत्तिको हामीलाई लोभै रहेन, आफ्नो जीवन मात्रै चलाउन सुरु गऱ्यौँ अनि कुनै पनि अहमता, घमण्ड, लोभ, रिस हामीभित्र रहेन भने हामी एउटा बालक जस्तै हुनेछौँ। हामीलाई कुनै पनि चिन्ता हुँदैन। यो जिन्दगीले समस्या दिन सक्दैन। जीवनलाई सही तरिकाले बुझेर सही तरिकाले जीवन यात्रामा अघि बढौँ, अनि मात्र सुख र आनन्द साथ जीवन जिउन पाइन्छ। हजुर, आफ्नो जीवनलाई बुझ्ने कोसिस, आफूलाई बुझ्ने कोसिस गरौँ। यो संसारमा किन आएको, के को लागि आएको र म के गर्दैछु भन्ने कुरा बुझ्ने कोसिस गरौँ, अनि मात्र जीवनमा खुसी मिल्नेछ। नभए त सधैँभरि असफलता, गरिबी, चिन्ता, नाता सम्बन्ध यिनै कुराले हामीलाई पिरोलिराख्नेछन्। आफूलाई सफा बनाऊ, स्वतन्त्र बनाऊ।